साँच्चै नै साथीहरू, यो ख्याल ख्याल होइन। नेपालमा भ्रष्टाचारले सीमा नै नाघिसकेको छ। हालसालैको समाचारमा वाइड बडी विमानमा 4 अर्बको घोटाला, सुन तस्करीमा न्यायाधीशहरू नै कारबाहीमा, ठेक्कापट्टामा लागेका पप्पु कन्स्ट्रक्सन 7 वर्षसम्म पनि पुलहरू नबनाउँदा सर्वसाधारणलाई दुःख र शास्ति, विकासका परियोजनाहरू यत्रतत्र लथालिङ्ग समयमै नसिद्धिएका, कलङ्की नागढुङ्गा चाबेल जोरपाटी सडक खण्डहरू काठमाडौँमा चिसो बढेकाले स्थगित भएका फागुनसम्म, निर्मला हत्याकाण्डमा दोषीहरू नेपाल प्रहरीले 1 वर्ष हुनसम्म लाग्दा पनि कारबाहीमा नआएका। देशको हालत धमिराको गोला जस्तो भइसकेको छ। भित्रबाट खोक्रिएको छ। यति खोक्रिएको छ कि अब त सानो हावाले पनि देशलाई अपाङ्ग नै बनाइदिन सक्छ। हालसालैको हेडलाइन न्युजमा नेपालका ठुला ठुला व्यक्तिहरू एवं नेताहरूले स्विस ब्याङ्कमा 52 अर्बभन्दा बढी रकम भएको पुष्टि भइसकेको छ। यति मात्रै होइन, भित्रभित्र नेपालीहरूले विदेशमा शङ्कास्पद लगानी समेत गरिरहेको प्रमाण भइसकेको छ। यस्तो भएपछि कसरी हुन्छ त देशको विकास? हामी साधारण जनताहरू किन हाम्रो घर अगाडिको बाटो बन्न 8 वर्ष लाग्छ भनेर सोच्दछौँ, तर हाम्रो नेताहरू अरबौँको भ्रष्ट र गन्ध आउने खेलहरू खेल्दैछन् र आफ्नो कालो धन थुपारिरहेका छन् विदेशमा। डाक्टर बाबुराम भट्टराईले हालसालै ट्विट गर्दा भनेका छन्, असाध्य क्यान्सर चाहिँ नेपालमा भ्रष्टाचार राज्य र समाजका सबै अङ्गमा यति नराम्ररी फैलिसक्यो कि यसलाई सामान्य झारफुकले निको पार्न गाह्रो छ। सरकार आफै त महादेव, कसलाई दिने वर भने जस्तो छ। स्वतन्त्र र अधिकार सम्पन्न सार्वजनिक लोकपालको गठन गरेर भ्रष्टाचारको टुप्पीदेखि नै छानबिन गरौँ न भन्नुभएको छ। रिट्विटमा दीपिक्षाजीले भन्नुभएको छ, नेपालीको नाममा स्विस ब्याङ्कमा मात्रै आधा खर्ब पैसा छ, विश्वको अन्य ब्याङ्कमा दशौं खर्बौं पैसा छ। नेपालका भ्रष्ट नेता, कर्मचारी, व्यापारी, तस्करहरूले देश लुटेर विदेशमा पैसा थुपारेका छन्। वाइड बडीका भ्रष्ट नेता चुडामणी, गोपाल खड्का, लोकमान जस्ता कर्मचारी र कालो व्यापारीको पैसा विदेशमा थुप्रेको छ भनेर भन्नुभएको छ। यस्तै अर्को रिट्विटमा दधिराम आचार्य भन्नुहुन्छ, राजकीय समस्याको नोकरशाही समाधान हुँदैन बाजे, यो तिमीहरूले परिकल्पना गरेको गणतन्त्रको असफलता हो भन्ने स्वीकार गर्न अझै तयार छैनौ। देशको क्यान्सर भनेका बहुदलीय व्यवस्थाका कल्पनाकारहरू नै हुन् भनेर भन्नुभएको छ। मेरो विचारमा पनि हाम्रो देशमा पारदर्शिताको खाँचो छ। पैसा कसले कति कमायो, उसका स्रोतहरू के के हुन्, कोही मानिसले ठुलो क्यास ट्रान्जेक्सन गर्दा उसको छानबिन, नीति र नियमहरूको बनावट आदिको जरुरत पर्दछ। र नियम भएर पनि के गर्ने, जबकि नीति निर्माण गर्ने व्यक्तित्वहरूले नै यसको उल्लङ्घन गर्दछन्। हाम्रो जस्तो गरिब देशमा हाम्रो राष्ट्रपतिलाई 16 करोडको गाडी चाहिन्छ। भोग र विलासमा पल्किएका यस्ता व्यक्तित्वहरूको माहौलमा अनि कसरी हुन्छ देशको विकास? देशका नेताहरू जनताले चुनेर भोट हालेर देश विकास गर्छु, सामाजिक परिवर्तन ल्याउँछु, सेवा गर्छु, देश र जनतालाई भलो हुने काम गर्छु भनेर सत्तामा आउँदछन्। तर सत्तामा आएपछि आफ्नो सुख सुविधा, आफ्नै सेवा, महँगा घर गाडीहरू, भोग विलासीमा आदिमा तल्लीन हुन्छन्। यही हो नेपाली राजनीतिको ठुलो समस्या। सोझा जनताहरू त आशै आशमा बाँचिरहन्छन्, एउटा आउँछ अर्को जान्छ हेरिरहन्छन्। हरेस खाएका छन् नेपाली जनताले। कोही छ हाम्रा कुरा सुन्नेहरू? कोही छ हाम्रा दुःख बुझ्नेहरू? कोही छ हाम्रा पीडामा मलम लगाउनेहरू? आशै आशमा हामी हाम्रो कष्टमय जीवन बिताउन बाध्य भएका छौँ साथीहरू। धन्यवाद।